हेलो नमस्ते एभ्रिवान। आज चाहिँ म जर्मनीमा रहेको एउटा टाफेल भन्ने एउटा संस्थामा छु, जहाँ चाहिँ म हरेक दिन यहाँ चाहिँ हेल्प गर्न आउँछु। हरेक दिन 9 बजीदेखि 11:30 बजीसम्म चाहिँ म हेल्प गर्छु। यहाँबाट चाहिँ यसलाई चाहिँ टाफेल भनेको चाहिँ एउटा फुड ब्याङ्कको रूपमा हेरिन्छ। अनि यहाँ चाहिँ विशेष गरी रेफ्युजीहरूलाई जो चाहिँ काम गर्दैनन्, जोसँग चाहिँ किनेर खाने पैसाहरू छैन, उहाँहरूले चाहिँ फ्रीमा खानाहरू, हरेक कुराहरू, सब्जीदेखि लिएर हरेक चिजहरू खानेकुराहरू पाउँछन् यहाँनिर है। सो म चाहिँ यहाँनिर सहयोग गर्न आउँछु हरेक दिन, हप्तामा 5 दिन 9 बजीदेखि 11:30 बजीसम्म। अनि यो 9 बजीदेखि 11:30 बजीसम्म आएर चाहिँ काम सघाएर म फर्किन्छु र आफ्नो काममा एमाजोनमा काम गर्न जान्छु। सो यो चिज चाहिँ जर्मनीमा म मात्रै होइन, सबै जर्मनी पिपलहरूले पनि काम गर्नुहुन्छ यहाँनिर है। हरेक देशबाट आउने मान्छेहरूले हेल्प गर्नुहुन्छ। सो आज दसैँको दिन सबैजनालाई म ह्याप्पी दसैँ भन्न चाहन्छु। कति धेरै मानिसहरू चाहिँ कति वर्ष पछाडि दसैँ मनाउँदै हुन्छ, कति परदेशमा बसेर बल्ल बल्ल घर जानुभएको छ, उहाँहरूलाई पनि दसैँ मनाउँदै गर्दा ह्याप्पी दसैँ भन्न चाहन्छु। इभन म आफै चाहिँ यो दसैँलाई सेलिब्रेट गर्दै छुइनँ, किन भन्दाखेरि विगत सेप्टेम्बर 8 मा भएको जेएनजे प्रोटेस्टमा चाहिँ शहीद भएको विद्यार्थीहरूप्रति, शहीद विद्यार्थीहरूप्रति चाहिँ मैले यो दसैँलाई समर्पित गरेको छु। सो सबैजनाले चाहिँ दसैँ मनाउनु होला। म चाहिँ यहाँ अहिले टाफेलमा काम गर्दैछु। टाफेलको सम्पूर्ण कोलिगहरूले ह्याप्पी दसैँ भनेर सबै नेपालीहरूलाई सेलिब्रेट गर्नुभएको छ, ब्लेसिङ दिनुभएको छ। सो सबैजनालाई नमस्ते।